हेलो साथीहरू, सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी खोर्सानी यसरी यति धेरै कसरी फलाउने, त्यो कुन उपाय अपनाउन सकियो भने चाहिँ अत्यन्तिक धेरै सोचेभन्दा 50 गुणा बढी खोर्सानी फलाउने तरिका आज भन्दैछौँ। हाम्रो माझमा देख्नुहुन्छ यो खोर्सानी हो, यो अक्कबरे खोर्सानी, यो चाहिँ हाम्रोतिर यसलाई आकाशे खोर्सानी भन्छ है, आकाशे खोर्सानी वा जिरे खोर्सानी पनि भन्छ है साथीहरू। तपाईँहरूतिर के भन्छ मलाई थाहा भएन। यस्तो ढङ्गबाट फलेका छन्, देख्नुहुन्छ नि। हो, यो फलाउने तरिका हामीसँग 100% छ। त्यो तरिका हामी आज बताउँदैछौँ। हजुरहरू छिटोभन्दा छिटो भिडियोमा आइदिनु होला है। अब सबभन्दा पहिला हामीले यसलाई फलाउनका लागि के उपाय अपनायौँ त्यसरी, र यो बोट अब हामीले लगाइसकेपछि कम्तीमा पनि कति वर्ष बस्छ त? 3 वर्ष चाहिँ हामीले अर्को बोट लगाउनु पर्दैन क्या। यस्तो दामी फल्नलाई हेर्नु है, यति दामी फल्नका लागि अर्को बोट लगाउनु पर्दैन। अब यो फलिराख्दाखेरि कहिलेसम्म? पुससम्म फल्छ होइन त। पुससम्म तपाईँले टिप्न सक्नुहुन्छ। माघ, फागुन, चैत, वैशाखबाट फेरि फल्न थाल्यो। 3 महिना ग्याप बस्छ क्या हजुर यो। त्यसैले गर्दा तपाईँले आजैदेखि यो हाम्रो विधिलाई अपनाउनु भयो भनेदेखि 100% तपाईँले लगाएकै वर्षमा 1 लाख आम्दानी गर्ने ठाउँमा 5 लाख आम्दानी गर्न सक्नुहुन्छ क्या। त्यो विधि हामी आज हजुरहरूमाझ लिएर आउँदैछौँ है साथीहरू। सबभन्दा पहिला यस्ता बिरुवाहरू छनौट गर्दाखेरि तपाईँले उपयुक्त खालको बिरुवा तपाईँले अवश्य पनि छनौट गर्नुपर्छ है। कस्तो खालको उपयुक्त भन्दाखेरि एकदम जुन विभिन्न तपाईँले ठाउँबाट ल्याएको बिउ, तिनीहरूमा यदि विषाक्त पदार्थहरू यदि राखेको रहेछ भने त्यो ठाउँको बिरुवा ल्याउनुहुन्छ भने देख्दाखेरि हलक्क बढ्ने हुन्छ, तर केही समयपछि के हुन्छ, तिनीहरू आफै मर्छ क्या। तिनीहरू के गर्छ, आफै मर्ने भएकाले गर्दा त्यस्तो बिरुवा पनि ल्याउनु हुँदैन। त्यस्तो बिरुवा पनि ल्याउनु भएन, त्यसको बिउ उमार्ने त्यो दल पनि त्यसको ल्याउनु भएन। अब सँगसँगै ती बिरुवाहरू जुन त्यसमा युरिया एन्ड डेपी कुनै पनि औषधि नहालेको बिरुवा वा फल, त्यसमा शुद्ध के हालेको हुन पर्यो, मात्रै गाई बस्तुको गोबर मात्रै हालेको हुन पर्यो। त्यस्तो तरिकाबाट तपाईँले यदि हाल्नु भएको छ भनेदेखि त्यो बिरुवा लामो समय टिकाउन सकिन्छ। अब यति धेरै फल्ने कसरी, यति धेरै कसरी चाहिँ हामीले खोर्सानी फलाउन सक्छौँ त भन्ने धेरै किसानलाई के छ, गुनासो छ। यस्तो फलेको सायद तपाईँले देख्नु पनि भएन होला। यति मजाले यहाँ हेर्नुहोस् है, एउटा बोटको होइन यो, यो धेरैवटा बोट हो, यो एउटा हाँगामा फलेको बिरुवा होइन। यो तपाईँले देख्न सक्नुहुन्छ, यो कतिवटा हाँगामा फलेको देख्नुभयो। यो अझै फुल खेलिरहेको छ, अझै फलिरहेको छ। यो यिनीहरूलाई हामीले 3 वर्षसम्म टिकाउन सकिन्छ। र यति धेरै फल्नका लागि हामीले धेरै टाढा जानु पर्दैन, नजिकै छ उपाय। तिनीहरूलाई यदि तपाईँले विभिन्न विषाक्त पदार्थहरू छर्किनु पर्दैन, यदि छर्किनुहुन्छ भने त्यसमा हलक्क देखिन्छ, विकासे मल हाल्नुहुन्छ भने हलक्क बढ्छ, तर त्यो फल्ने बेलामा के हुन्छ, फल्दैन, ठिङ्ग्रिङ पर्छ, तर फले जस्तो मात्रै हो, फल्दैन। त्यसैले गर्दा तिनीहरूलाई सबभन्दा पहिला के उपयुक्त बिरुवा छनौट गर्नु पर्यो, त्यसपछि उपयुक्त ठाउँ पनि छनौट हुन पर्यो है। उपयुक्त ठाउँ भनेको कस्तो, त्यसलाई चाहिँ अलिकति मलिलो ठाउँ चाहियो क्या, मलिलो ठाउँ र पानी चाहिने सिजनमा। यो बर्खामा यिनीहरूलाई पानी चाहिँदैन। फागुनमा तिनीहरूलाई हामीले हरियो हुन, अन्तिममा हरियो हुन सुरु गर्छ। फागुनदेखि त्यसमा के हाल्न पर्यो, तपाईँले पानी सुरु गर्नु पर्यो भने वैशाखदेखि तपाईँका पाक्न सुरु गर्छन्। तपाईँले चैतदेखि नै खान सक्नुहुन्छ, तर वैशाखबाट पाक्न सक्छ, 3 वर्ष पनि टिकाउन सक्छ। अब यति धेरै फल्नका लागि तपाईँले गोडमेल मलहरू लगायतका कुराहरू राख्नु पर्यो। त्यो सबैले भन्ने कुरा, त्यो सजिलो कुरा छ, त्यो भन्न कुनै गाह्रो छ छैन। तर के गर्न पर्यो त भन्दा तिनीहरूलाई लामो समयसम्म टिकाउने र धेरै फल्नका लागि तिनीहरूलाई समयमै रोप्न पर्यो क्या। भन्नाले यिनीहरूलाई हामीले चैतामा रोप्न सक्यौँ भनेदेखि वैशाख, जेठ, असार, साउनदेखि फल्न थाल्छ र भदौदेखि यिनीहरूलाई टिप्न हामीले सुरु गर्न सक्छौँ। तर कतिपय मान्छेले भन्ने गर्छन् साउनमा रोप्यो भने फल्छ त? हो, फल्दैन। यो तपाईँले यदि साउनमा रोपेको बिरुवा छ भनेदेखि यसरी कदापि पनि फल्दैन। यो हामीले यसपालि लगाएको बिरुवा हो, अरुलो साल लगाएका बिरुवाको ठाउँ पनि हामी पछिल्ला भिडियोहरूमा देखाउँछौँ। तर तपाईँले रोप्दाखेरि चैतामा रोप्नुहोस्। बिउ कहिले राख्ने त भन्ने हुनसक्छ नि। हो, यिनलाई पुसमा बिउ राख्नुहोस् क्या। पुसमा बिउ राखिसकेपछि, दल राखिसकेपछि पुसमा के गरिराख्नु, चिसोमा उम्रिँदैन भन्ने धेरै किसानहरूले के गर्नुहुन्छ, हामीलाई इन्क्वायरी गर्नुहुन्छ। तर उम्रिन्छ, तिनीहरूलाई माथिबाट के गर्नु, तातो हुने वातावरण बनाइदिनु पर्दैन, प्लास्टिकले छोप्न सक्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, तातो विभिन्न कुराहरू जस्तै खर हाल्न सक्नुहुन्छ, पराल हाल्न सक्नुहुन्छ, माथिबाट छोपिदिनु भने यति मजाले उम्रिन्छ नि, उम्रिन्छ। र त्यस तरिकाबाट गर्न सक्नुहुन्छ। अब हामी फलेका विभिन्न ठाउँका बिरुवाहरू पनि हामी के गर्छौँ, देखाउन चाहन्छौँ हजुरलाई। यो चाहिँ हामीले अहिले तत्कालै रोपेको अक्कबरे खालको खोर्सानी भयो। यो चाहिँ आकाशी खोर्सानी पनि भन्छन् वा जिरे खोर्सानी पनि भन्ने गरेका छन् धेरै किसानहरूले। यहाँ हेर्नुहोस् है, एउटै बोटमा फलाएको कुराहरू हुन् कि यो मैले धेरैवटा बोटमा फलेर धेरैवटा फलाएर देखाएर मैले भनेको छु त हजुरलाई। एउटा बोटमा यसो मजाले यहाँ हेर्नुहोस् है, 10वटा समेत चिचिला लागेको हामीले के गर्नु देख्न सक्छौँ। यहाँ हेर्नुहोस् है, यी यति फुलिरहेको छ, यहाँनिर फुलिरहेको छ। यहाँ हजुरले म अलिकति टाढाबाट देखाउन चाहन्छु, यसो हेर्नुहोस् है, यहाँ यो फुलेको छ नि, फुलेको छ। यहाँ मसिनो चिचिलो छ कि छैन भन्नु त, चिचिलो छ। अब यो कहिले पाक्ने चिचिलो हो? यो पुसमा पाक्ने चिचिलो हो। अनि त्यस सँगसँगै हामीले अर्को देखाउन सक्छौँ। अब यो कहिले पाक्ने, अब यो पाक्ने बेला भइसकेको छ है। यहाँ देख्न सक्छ, यसरी फल्न सक्छ। अब हामीले थप अरू कुरा पनि, तैँले फलेका कुरा मात्रै देखाइस्, पाकेको कुरा देखाइस् भन्नु होला। यहाँ हेर्नुहोस्, यो पाकिसकेको छ, यो पाकिसकेको छ। यिनीहरू के छन्, यहाँ फुल छन्। यहाँ हेर्नु, यी यहाँ चाहिँ फुलहरू छन्, देख्नुभयो। यी यहाँ फुल छ, यहाँ फुल छ। यही हाँगामा तल गइसकेपछि के छ, फल पाकेको छ। भनिसकेपछि तपाईँले अब यो कन्टिन्यू रूपमा तपाईँले टिप्न सक्नुहुन्छ क्या। एकपल्ट लगाइसकेपछि खोर्सानी तपाईँले 3 वर्ष त टिकाउन सक्नुहुनुभयो। यसले के गर्न सक्नुहुन्छ, लामो समय टिकाउनुको सँगसँगै के गर्न सक्नुहुन्छ, तपाईँले यिनीहरूबाट आम्दानी लिन चाहिँ चाँडैबाट सुरु गर्नु पर्यो नि। यो ढङ्गबाट फलायो भने के विदेश जानुपर्छ किसान? पर्छ किसान दाजुभाइ दिदीबहिनीहरू भनिदिनुहोस् मलाई, पर्दैन नि। अब यो हामीले पाक्न लागिसकेको छ, यो पाक्न लागिसकेको छ, म देखाउँदैछु यहाँ माथि। यो चाहिँ के छ, अहिले फुल छ। हो, एउटै रुखमा होइन त यो पाक्न लागेको पनि सँगै छ, फुल्न र फल्न लागेको पनि सँगै छ। अब त्यसैले गर्दा यस्ता खालका यी नयाँ बोट, मैले पुराना बोटको अहिले कुरा गरिरहेको छुइनँ। अब हामीलाई यो बोट अब 3 वर्ष रहन्छ, आगुम पनि रहन सक्छ, परागुम पनि रहन सक्छ। त्यसैले गर्दा अब यसलाई राख्नका लागि तपाईँले चाहिँ के गर्न पर्यो, अब अहिले के गर्नु पर्यो, तपाईँले फागुन अन्तिमबाट तपाईँले के गर्नुहुन्छ, यिनीहरूलाई बोटमा पानी प्रशस्त हाल्नुपर्छ है। यति मजाले फल्यो भने के को विदेश भन्नुपर्छ हजुर। एउटा रुख होइन यो, एउटा हाँगो होइन यो, एउटा हाँगाबाट गएको 3टा हाँगा भएको छैन हजुर। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 3टा हाँगा भएको छ, 3टा हाँगाबाट फलेको यहाँ हेर्नुहोस्, यी एउटै हाँगामा फलेको होइन हजुर। यो धेरै लाग्दो रहेछ, धेरै खर्च गर्नुपर्ने रहेछ, धेरै मिहिनेत गर्नुपर्ने रहेछ, पर्दैन। तर सही छनौट बिरुवा र सही ढङ्गबाट लाउन सकियो भने हामीले टाढा जानु पर्दैन, खोर्सानी फलाउन जानु पर्दैन, अरू काम गर्न पनि टाढा जानु पर्दैन। अर्को बोटमा पनि मैले देखाउन चाहेँ। यस्ता बोट त हामीसँग फर्मै छ नि हजुर, धेरैभन्दा धेरै फर्महरू छन्। यहाँ हेर्नुहोस्, यति मजाले फलिरहेको छ। अब यता कोही पाकिरहेका छन्, कोही फल्न लागिरहेका छन्। यस्ता यस्ता बोटहरू पनि हामीसँग प्रशस्त मात्रामा छन्। ल हेर्नुहोस्, अब यो बोट पनि हेर्नुहोस् है, अब कोही बोट छिप्पिसकेका छन्, कोही बोट फुल खेलिरहेको छ। यहाँ फुल खेलेको पनि तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ। फुल खेलेको खोइ त साथी भन्नुभयो भने यी यहाँ छ है साथी, यी यहाँ फुल खेलिन्छ साथी, कहाँ पाक्न लाग्छ साथी भन्नुहुन्छ भने यहाँ फेदमा पाक्न लाग्छ साथी, यी हो। त्यसैले गर्दा तपाईँले पनि हामीले धेरैवटा यो देखाउन लागि भने त हामीले आज भ्याउँदैनौँ पनि होला, भिडियो पनि असाध्यै लामो हुनसक्छ साथी। त्यही भएर हामीले छोटो छोटो तरिकाबाट, छोटो ढङ्गबाट हामीले देखाउने प्रयास गरिरहेका छौँ। गरे के हुन्न भन्ने उदाहरणका लागि मात्रै देखाएको है हजुर। मैले यो धेरै मैले बिरुवा हाँगाहरू देखाइरहेको छुइनँ। यहाँ हेर्नुहोस् है, एउटा हाँगामा एउटा रुखमा फलेको होइन यो साथी, एउटा हाँगो यहाँ, एउटा हाँगो यतापट्टि फलिरहेको छ। यसैको तलबाट आएको एउटा हाँगो अर्को देखाउन चाहन्छु। यो हाँगामा यसरी छलिएर डिस्टर्ब भयो हो, यसरी फलिरहेको साथी। भनिसकेपछि एउटै हाँगामा पनि हामीले प्रशस्त मात्रामा फलाउन सक्ने उपायहरू पनि हामीसँग रहेछन् नि। यसमा कुनै पनि विषाक्त पदार्थ नहाल्नुहोस् है। कदापि पनि बोटमा हरियो बनाउन, चाँडै उत्पादन लिनका लागि यदि विषाक्त पदार्थ हाल्नुभयो भनेदेखि त्यो बोट धेरै बेर टिक्दैन साथी। त्यो टिक्दैन पनि। ती तपाईँले हालेका ती जुन ऊहरू कुहुने गरेको छ नि, जब पातहरू चाँडै झर्ने गरेको छ र फलहरू पनि यसरी झर्ने गरेको छ भनेदेखि तपाईँले त्यसमा विषाक्त पदार्थ हाल्नु भएको छ र तपाईँले स्वास्थ्यलाई क्षति बनाउनु भयो, अरूलाई पनि क्षति बनाउनु भयो, आम्दानी पनि लिन सक्नु भएन। त्यो ढङ्गबाट तपाईँले जुन आजैबाट के गर्नुहोस् त, यस्तो तरिकाबाट खेती लाउने प्रयास गर्नुभयो भने 100% तपाईँले सोचेभन्दा 50 गुणा फाइदा लिन सक्ने सम्भावना देख्दैछु साथी मैले। यहाँ हेर्नुहोस्, हल्का धमिलो देख्न सक्छ, धमिलो देखेर केही छैन, साथीहरूले देख्नुहुन्छ नि त, एकदम ऊ हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ फलेको, ल हेर्नुहोस्, यहाँ फलेको फुल खेलेको हेर्नुहोस्, फलेको हेर्नुहोस्, फुल खेलेको हेर्नुहोस्, फलेको हेर्नुहोस्। त्यही भएर तपाईँले पनि आजैदेखि मेरो उपाय अपनाउनुहोस् क्या, मैले भनेका यो तरिका अपनाउनुहोस्, तपाईँले लाखौँ कमाउनलाई विदेश जानु पर्दैन भन्न चाहन्छु साथी।
भन्दै म यो भिडियो लामो हुनसक्छ, त्यस कारणले गर्दा छोटो बनाउने प्रयासमा गइरहेको छु। र आज चाहिँ हामीले यही कुराहरू भन्नलाई हजुरलाई उपस्थिति भएका हौँ। हामी बिहान चाहन्छु फलेको हेर्नुहोस् है, हेर्नुहोस् यी, यहाँ हेर्नुहोस् है, यी। अब यो पुरै फर्मै हो हाम्रो। यी हेर्नुहोस्, फर्मै मजाले फैलिरहेको छ, देखिँदैन, टाढा छ, अलिकति छाया देखिन सक्छ, छायाले गर्दा नदेखिन सक्छ। भन्दै हामी अब तपाईँलाई यो ढङ्गबाट लाउनुहोस्, तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ, लाखौँ आम्दानी गर्न सक्नुहुन्छ भन्दै हामी छुट्टिन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते।